आज चाहिँ एउटा कविता, मलाई एकदमै मन परेको कविता चाहिँ सुनाउन गइरहेको छु। कविताको शीर्षक चाहिँ आदिवासी रहेको छ। यो कविता चाहिँ एकदमै राम्रो लाग्यो मलाई, त्यही भएर यो चाहिँ सरिता तिवारीले लेख्नुभएको कविता धेरै अगाडि मैले देखेको थिएँ र जुन कविता चाहिँ मैले आज भेटेँ र यो कविता चाहिँ सुनाउन खोजिरहेको छु। कविताको शीर्षक रहेको छ आदिवासी र यो कविता चाहिँ यसरी सुरु भएको छ है। यो माटोमा खसेको आदिम बिउ हुँ म, यसैमा बनेको हुँ बिरुवा। यहाँको हावामा सास फेरेर हुर्किएको हुँ, यहीँको पानीले तृप्त भएर अघाएको हुँ। यहीँ गढेका छन् मेरा जरा, यसैमाथि फैलिएका छन् मेरा हाँगा। यही माटोले बनेको हुँ म, यसैमा उभिएको रुख हुँ म। ऋतुहरू फेरिँदा यहीँ झरेको हुँ र यहीँ पलाएको हुँ, भोगेको हुँ यहीँ हिउँदको ठिही र वर्षाको झरी। यही धरतीको शारदीय छटामा मिसिएको हुँ आफ्नै वैशको लालीमा। कालान्तरदेखि उसै गरी बाँचिरहेको छु, यहीँ पचाएको छु हावा र पानी। हात्तीका सुँडमा बेरिँदै, गैँडाका पाइताला मुनि लछारिँदै, बाघ भालुसँग लड्दै रचेको छु यो श्रापित कालापानीमा सुनको उपत्यका। यो माटो मेरो आमा हो, यसैले लेखेको आख्यान हुँ म। खाली छन् जमिनदारको बही खातामा धमिला पृष्ठ, त्यहीँ भेटिन्न कुनै हिसाब। कुन कुन महाराजको सवारीमा मैले मुटु फुट्ने गरी बाटो खने। कति हल जोते चौधरीको खेत, कति दिन फरुवा चलाए, एक धरो लगौटीले कति वर्ष महिना र दिनको लाज ढाके। तर राखेको छु मैले एक एक हिसाब। न पटवारीलाई थाहा छ, न चौतारियालाई थाहा छ, तर थाहा छ मलाई कहाँ कहाँ चुकाएको छु मैले सास फेरेको मूल्य। यो माटोको विकल्पमा मेरो कोही छैन सहोदर, कुनै इष्टमित्र, कुनै प्रियजन। यो माटो बेगर कोही छैनन् मेरो आफन्त। यसैमा पुरिएका छन् महामारीले मारिएका मेरा पुर्खाहरूको हस्तीहाट र करङ। हैजाले सोहोरेको मेरा केटाकेटीहरूको कलिला खप्पर। म तिनै अवशेषको साँची भएर बसेको छु, नबिराई कुनै हरफ। म तिनै त्रासदीको कथा भन्न उभिएको छु।